Hello, good morning from UK. यहाँ सम्पूर्णलाई आजको मौसम चाहिँ यस्तो, हिजोभन्दा आज धेरै खुलेको। ल हेर्नुहोस्, आशा छ यहाँ सबैजना आराम कुशलै हुनुहुन्छ होला है। ल यहाँ हेर्नु त,
कालिजको मासु, कालिजको मासु हो, कालिजको मासु हो यो।
यहाँ राख न अन्त, कहाँ त्यहाँ ए बाटुली
हो, यस, कालिजको मासु खाने हो।
बेलुकालाई हो।
यस, आज तयारी गर्नु त कालिज।
आमा कम्बर माथि पटुकी, पटुकी माथि घैला, के परी
घैलामा कुवाको पानी।
पानी पानी भर्दा लड्लाउ नि हे सानी। हेर न यहाँनिर कस्तो मिठो छ है तर यो गुन्द्रुक।
यो त गुन्द्रुकको मासु मिठो, आज मिठो भयो गुन्द्रुक।
यो पनि यतै राख्दा हुन्छ नि खास त। हेर्नु त साथीहरू, अब हामी चाहिँ यस्तो क्या, अब समर लाग्यो अनि हामी चाहिँ रमाउने भनेको दिनभरि यही होइन। ल ए चलाउँदै भएछ त। ल
यो अलि सुक्न पाएको छैन, अलि सुक्न पाएको छैन।
के मैले राई कि कस्तो रमाइलो थियो क्या त्यो चाहिँ।
त्यो कोइन्सिडेन्ट पनि कसरी मिल्यो कि ठ्याक्कै त्यहीँनिर सुकाएको।
त्यहीँ म कसरी गएँ, प्रमिस होला क्या।
कस्तो अचम्म के।
यो सुरुवाल हेर न, भेनाको र फेरि एउटै छ नि सुरुवाल।
अनि यो सुरुवाल त अर्कै अर्कै
सुरुवाल चाहिँ फेरि भेना र मेरो एउटै छ क्या।
अचम्मै लाग्यो कि। होइन, यो झुटो बोले
भेनाको र मेरो एउटै छ है सुरुवाल, नदेखाइ होला त्यहाँनिर।
भेनालाई अन्याय भयो, अन्यायमा पर्नुभयो भेना, अन्यायमा पर्नुभयो भेना, अन्यायमा पर्नुभयो।
आज कस्तो रमणीय दिन, खुल्ला, कस्तो अचम्म लागिरहेछ। सुतीको हेर न, यो चाहिँ फेरि तेल दलदल लाउने सुतीको त अरे क्या।
यस्तो के मान्छेहरू पनि यसरी नै सुकाउन पाए कस्तो हुन्थ्यो होला है।
यो त फेरि मेरो अलिक खुट्टा ठुलो भयो ए यो
कान्छालाई त्यसरी सुताइ, त्यसरी सुकाउनु।
नहस यहाँनिर अझै चराहरूले फेरि लगाइदिएको रहेछ क्या माम हो, उठेकै रहेन अझै पनि।
माम हालिदिएको नि हिजोको माम, आज त छैन। हिजोकै मामहरू यिनीहरूलाई राखिदिएको नि। आज त शीतल भएको होला नि दिदीलाई।
आमामा कस्तो रमाइलो आज त, म त साँच्चै होला उडु उडु जस्तै भइरहेको छ क्या आज दिन त, किन कस्तो रमाइलो।
उडिन्छ मन चियाबारीमा
यो साग हाम्रो साग क्या भाइरल भएको छ क्या हाम्रो साग।
है। आमा मान्छे उयो घर जत्रै छ, घर जत्रै छ हौ, घर जत्रै।
सानो होइन लु, यत्रो यत्रो भएको त लु मलाई थाहा छैन है, नेपालमा थाहा छ, म त देखेको थिइनँ साँच्ची होला।
अह घर जत्रै। ऊ त्यो हाम्रो स्टोरको घर जत्रै छ हौ, ठ्याक्कै त्यसको माथिको टुप्पो त।
ठिकैको छ साँच्चै।
प्याज बिस्तारै खाने बेला हुँदैछ अब।
आजभोलि त चण्डी जताततै सागै लगाएको भिडियो देखेर होला, जति बेला नि मुखमा पनि क्या, म त ड्युटीमा पनि नि सेला भन्ने बानी पो छ।
हजुर,
अनि के हो सेगेन पो भन्छ त अरू साथीहरूले।
नबुझेर नि।
म एक्लै गएँ भने क्या किन बोलाएको रहेछ भनेर होला क्या उनीहरूले क्या, आया त्यस्तो पो भन्छ त मलाई त। यहाँ हाम्रो सागहरू पो कति देखाउनु, हिजो अस्तिको पानी पराई, हिजो अलिअलि, हिजोभन्दा आज अलिक धेरै खुलेको नि।
सब्जी पनि खाने बेलामा कस्तो मजा भएछ है। आज अलि मौसम खुल्ला छ हिजोभन्दा चाहिँ, आज त राम्रो भएछ।
हिजो अलिक मौसम राम्रो भइरहेको छ। यस्तै यस्तै छ भिडियो, के गर्नु साथीहरू, पानी नपिएको भिडियो गुन्द्रुकहरू यस्तो भर्खर उठेको भनेर नि भन्न नमिल्ने।
अचम्म के ड्युटी जानुपर्ने, यसो आराम गर्नु छैन, के साह्रो फुर्ती के।
ड्युटी जानुपर्ने, म त के भएको आजभोलि त क्या यो भिडियोले क्या सुत्नु भन्नु कि एकातिर त मन भत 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 पोल्छ क्या, पोल्छ भन्दा नि उफ्रिन्छ धक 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 धक। ला मैले भिडियो के लगाउने होला, अब उही मैले भिडियो पो लगाउनु पर्छ त भन्ने जस्तो फिलिङ्सहरू त्यस्तो हुने। मलाई मात्रै हो कि सबैलाई, सबै साथीहरूलाई त्यस्तो हुन्छ कि नि। अनि म त अलिकति मोटाएको पनि छु क्या, अनि उठेको पिर पनि लाग्छ, धेरै मोटाएँ।
अनि तपाईँ मोटाएको भन्नुहुन्छ, मोटो मान्छेहरूले चाहिँ के भन्नु होला है।
अस्ति नेपाल गएर आएपछि क्या म त
ए अब जिम जान्छ है, जान्छ है,
कसरी यो जिम खाना गर्ने पनि थाहा छैन।
अब सुत्दिने होला। ए सकिगयो नि त नि। अझै अब यत्तिकै सुत्ने हो। आमामामा अब सुत्यो है, जान्छ है, जान्छ है दिदी।
यसरी होइन, यसरी चाहिँ होला, यसरी चाहिँ होला,
आमामा ऐट
साँच्चै हुन्छ म त यसरी।
ठिक छ, ठिक छ, ठिक छ है। अब चाहिँ के होला जस्तो छ है। यति गरेपछि चाहिँ
अब चाहिँ खाजा चाहिँ बनाउन अब फेरि, खाजा चाहिँ बनाउन अब फेरि।
थाके थाके थाकेर होइन
राम्रो यति महँगो मेसिन किनेर हेर न बेबारी
हो नि।
त्यो बेलाको समयमा 475 पाउन्डको,
बाबा बाबा हैट
अहिले त कति पुग्यो होला यो त।
पुग्यो होला नि अब त हजारै।
अनि यस्तो फर्महरू पनि सस्तो हुन्छ त किन्नुलाई अनि अचम्म।
युके जस्तो ठाउँमा यस्तो सामान त गाह्रो।
यस्तो पनि यो त फेरि
त्यो चलाउने भइदिएको चाहिँ राम्रो हुन्थ्यो होला है। यस्तो के यस्तो चलाउने, यस्तो चलाउने, अँ त्यो चाहिँ भइदियो।
ट्रेडमिल, ट्रेडमिल भन्छ त्यसलाई।
अँ ट्रेडमिल अनि साइकल पनि के साइक्लिङ हुन्छ नि यस्तो सुइँ सुइँ घुमाउने, त्यो पनि राम्रो हुन्छ हो।
साइक्लिङमा त फेरि सिद्रा हो नि, हामी त 2 दिन सिद्रा भएर पुरै लुगा लाउँदा नि एक्सरे जस्तै भइरहेको अरे क्या हामी चाहिँ। हो त ल्याउनु पर्ला हौ है ट्रेडमिल चाहिँ क्या।
ट्रेडमिल त राम्रो नि गर्न सक्यो भने त त्यो चाहिँ नि।
यहाँ एमाजोनमा पाउँछ नि, कति सस्तो पनि छ त अहिले घटेर अफरहरू लागिरहेको छ क्या।
त्यो चाहिँ अब यसो टाइम पायो भने यसो गर्ने यहाँ,
विशेष गरी समरमा त यहाँ बाहिरै राखिराख्दा पनि हुने क्या त्यो नि है, नभए त्यो बरन्डामा।
अँ यहाँ पनि हुन्छ। अनि यसो धेरै
युके घरमा मेसिनहरू किन्नु गाह्रो भन्दा पनि राख्ने ठाउँै नहुने क्या विन्टरतिर नि।
हो नि विन्टरमा सबै भित्र
यो पनि त्यही भएर त बिजोग भएर यतातिर हो नि त, यहाँ राख्ने ठाउँ छैन।
बिचरा बिजोग खिया लाग्ने बेला भइसक्यो।
नेपालको जस्तो एउटा गोठ बनाउनु पर्ला जस्तो छ। गोठ बनाउनु पनि सजिलो भए त हुने नि, यहाँ उ गर्नुपर्छ काउन्सिलसँग कन्सल्टेन्ट गरेर होइन गर्नुपर्ने हुन्छ।
हजुर
ओइ धेरै नखिच, माले पनि गर्नु त एक्सर्साइज यहाँ छ्याप्पै पो घटिन्छ त, पेट लाग्यो भनेको होइन।
अनि बुढाबुढी मान्छे घट्नु हुँदैन भनेको होइन। बुढाबुढी मान्छेले त पुल्टुक्क बुढी यसरी पल्टाउनु भनेको छ।
हो त यहाँनिर होइन, इच्छा भयो भने
बुढाबुढी भएर यस्तो बुढी छ मेरो यी।
छैन त्यस्तो आमामा ढलक ढलक पार्दै
चाहिँ घट्दा हुन्छ क्या।
र त यस्तो सानो बुढी छ यी,
हिँडेको पनि हुन्छ है मान्छे।
कान्छीको
यस्तो बनाउनु भन्छ।
अनि आज झार काट्नुपर्छ कि क्या हो?
होइन अस्ति गरेको छ त कान्छोले।
हो ऊ त मुनि चाहिँ झिट्टो बढ्छ क्या, टेबल मुनि हेर न कति धेरै बढ्यो।
अनि सेपिलो
यी यहाँ देखाउन हाम्रो युट्युब फ्यामिलीलाई, अस्ति हामीले छरेको दुबो देख्यौ, बेबी दुबो यसरी उम्रिन्छ होइन न, यस्तो यो खाल्टो खाल्टोमा चाहिँ यसरी छरिदिनुपर्छ।
सेपिलो वा अनि त ए कस्तो मजाको यो त नि
यो दुबोको दाना चाहिँ कस्तो भन्नुहुन्छ होला, यस्तो जिरा ठ्याक्कै जिरा जस्तो हुन्छ होइन न, जिरा जस्तो हुन्छ नि, त्यहाँ यसरी छरिदिनुपर्छ, यस्तो मजाले उम्रिन्छ यी बुरुरु।
मैले उम्रेन उम्रेन भन्छ,
यी यता पनि उम्रिरहेछ
उम्रेछ नि।
पानीले पछारेर हो क्या उता उता लगो।
कोही पानीले चाहिँ खाल्टो भन्दा अलिक उता उता लग्दैछ क्या, हेर न यी यस्तो राम्रो पलाउँछ क्या यो दुबो।
मजाले उम्रेको रहेछ नि त।
तर यो दुबो चाहिँ नेपालमा लगेर छरेको होइन, नेपालको चाइनिज दुबो जस्तो चाहिँ होइन नि त यो दुबो भए पनि, त्यही भएर अलिक नटिक्दो रहेछ यो चाहिँ नेपालमा चाहिँ।
हजुर होइन यहाँको त्यहाँको मौसमले त यहाँको दुबोलाई त
लगेको नि काठमाडौँमा लगेको, यही दुबो लगेर छरेको उम्रेको पनि।
ढुट्टो बनाउँदो हो नि बिचरा।
तर कस्तो भने नेपालमा चाहिँ एउटा त्यो कृषि फार्मतिर चाहिँ एउटा घाँस छर्दो रहेछ क्या गाईबस्तुलाई दिने होइन, त्यही टाइप त्यसकै दाजुभाइ जस्तो हो यो दुबो चाहिँ।
हजुर
तर त्यो चाहिँ धेरै ठुल्ठुलो डाँठहरू हुन्छ होइन, यो चाहिँ धेरै मसिनो हुन्छ। अनि यहाँ चाहिँ यसलाई चाहिँ के भयो भन्छ नि, ल्यान कि के भन्छ है दुबोहरूलाई होइन, ग्रास क्या,
यसलाई
मन पर्दैन चराले।
LAWN भन्छ क्या, ल्यान भन्छ क्या।
तिमीहरू आउँदा भात छ कि म यहाँ आएको त्यहाँ बसिरहेको छ, चिन्छ नि,
अनि अझै रहेछ त्यो, हेर न ओएका क्या यत्रो ठुलो भएको क्या टाढी चरी।
हो
चिन्छ नि त।
I love you.
बिचरा
कति दिन भयो थलिएको बराम। चरा चुरुङ्गीले पनि चिनेको होइन, बुढाबुढीले चाहिँ केही गर्दैन भनेर
चिनेको हो कि के हो।
गर्दैन होला मेरो यताउति भात दिन्छौँ अनि बस्छौँ त नि।
नभागेको। खाऊ।
खाऊ बाबा हेर्दैछ।
खाइसेस
त्यसलाई समातेर बरु खुट्टामा नि मलम लगाइदिन
अब त हुँदैन।
सिटामोल दिनु पर्थ्यो होला हौ।
पाए हुन्थ्यो कि।
के को सिटामल निको भइसक्यो, अब त्यो बाङ्गियो, त्यो सोझिँदैन।
अँ उड्न नसकेको होला नि बिचरा, कस्तो मजाले हेरेको हेर्नु
केले हिर्कायो होला क्या यसलाई, कि के भएर यस्तो भएको?
खै कहाँ कहाँ केले हो कस्तोहरू खाएर बिरालोले जम्मै यसलाई चाहिँ भेटेको छैन क्या, लुक्छ यो।
बिचरा।
गरा कहाँ लुक्छ नि,
अब यो जाडो अब कहाँ जाने,
आँखा चिमिक झिमिक मात्रै गर्दैछ हौ,
कहाँ लुक्छ हो के नि रातितिर बिचरा।
यही मुनि बस्छ क्या र क्या।
आँखा झिमिक झिमिक मात्रै गर्दैछ
बिरालोले भेट्यो भने त्यसलाई त काप्लाकै हो नि फेरि।
है।
अब त यो ऊ लागेपछि त चराहरू बस्दैन नि यिनीहरू यहाँ।
यसको खुट्टामै प्रब्लम रहेछ कि, हेर्नु खुट्टामा उतातिर लगिरहेछ कि
त्यति बेला चाहिँ पो कहाँ जान्छ यो भन्छ।
खुट्टा त
छड्के।
बाँचिएको नि यो बिग्रिसकेको
प्रब्लम छ त, बिग्रिसकेको क्या खुट्टा, सिधै
अँ
दुख्नु चाहिँ निको भयो घाउ चाहिँ होइन,
छैन।
बिचरा। अँ
भाँचिएको थिएछ क्या ऊ।
हेर्नु न खुट्टा बिचरा कस्तो भएको
यसलाई हामीले केही गर्न सकिँदैन, जानेको अब है।
यो अचम्म
तर यो जानु चाहिँ कहीँ जाँदैन क्या, यहीँ वरिपरि नै खालि यो।
मिस्टर राईको यति यति अग्लो ठोस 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 आइसकेको छ, खै के भएको यो करेला?
शोभा आन्टीलाई ट्रिटमेन्ट गर्नु लाउनुपर्छ। शोभा आन्टी खतरा हो नि यस्तोमा फेरि, यस्तो यस्तो गरेर।
बिचरा। एकचोटि हेरेको हेरेको सुनिरहेछ कि।
आमामा लु पोका भएछ यहाँ त।
के छ दिदी?
पियर्स
ठुलो भएपछि लरक्क लर्केको हेर्नु मन छ क्या ज्वाइँलाई।
पियर्स त
के हो? तर यसको बोटै कस्तो भएको क्या, अस्तिसम्म अलिक राम्रै गरी पो पलाएको थियो।
एप्पल पनि थुप्रो पो अडिएछ त योपालि त।
यो एप्पल पनि धेरै छ। यो एप्पल यति मिठो छैन,
हो।
यो चाहिँ के भएको? ए यति त रहेछ पो, यति त
यो एप्पल यति मिठो चेरी छ यहाँ हेर न एक दुईको
अँ फलेर रहेछ ऊ।
फलेर पनि यस्तो हुन्छ क्या, यो हामीले केही नजानेर
नजानेर होइन के भयो नि यसलाई।
के हुन्छ हुन्छ। यसलाई चाहिँ त्यो अस्तिको स्प्रे लगाइदिनुपर्छ है सुर्तीलाई, सुर्तीको यसले नै सकेको हो क्या यसलाई चाहिँ। ल तरकारी पकाएर खानु पर्ला जस्तै छ क्या।
भुटी राखिदिउँ कि के हो?
त्यो रिस उठ्ने यहाँ हेर न, सबै यसैले सकेको छ। अनि
कस्तो है।
यी यस्तो कालै क्या, अनि म भन्छु त्यसै यी
अँ के पो लागेको भन्छ क्या उतातिर चाहिँ नि।
आमामामामा लु त छि, हेर हेर, छि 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 छि
यो त धेरै नफक्रिने भयो अब के।
हो नि।
छि, माकुरीहरू त छि, यस्तैले नदिने क्या चेरीलाई चाहिँ, उँभो लाग्नै नदिने। नेपालमा पनि अहिले त कति हरियाली, यो कुन सिजनको मकै हो कि नि, यहाँ सबै हरियो मकै छ क्या नेपालमा त। त्यो त म भए त चोरी चोरी भए पनि खान्थेँ क्या, अर्काको क्या भाँचेर कुप्लु कुप्लु ल्याएर झोला बोकेर ल्याएर पोलेर भक्कु खान्थेँ होला म त। के गर्नु मकै
बिचरा चेरी फल्न पनि खोजेको तर खै के हो के हो।
फल्छ फल्नु त कि, तर यो उसले नै दिँदैन क्या, लाइले नै खाइहाल्छ क्या। हेर न यस्तो हुन्छ क्या, हेर न यता यता हेर न, जहिले पनि यस्तै हुन्छ।
यहाँ छ गनेर। त्यही त बिचरा। यो चाहिँ सप्रेको छ कि राम्रो हुन्छ कि यो चाहिँ।
एक दुई दिनमा त्यो पनि त्यस्तै भइहाल्छ फेरि। यस्तो अनि यस्तो कुर्लिङ बनाइदिइहाल्छ पातै, के अचम्म। कति धेरै लगाइरहेछ लु, राम राम।
हो थुप्रै त्यहाँ ऊ अरू ऊ माथि गुजुङ्गै छ दिदी,
यस्तो चाहिँ यसलाई चाहिँ यसो गर्नुपर्ने के, सबै टिपेर तातो पानीमा क्या टिपेर एकपल्ट भुलुक्क उमालिदिनु पर्ने।
गुजुङ्गै छ। फेरि यो औषधि लायो भने
कति धेरै रहेछ लु, राम राम।
ऊ प्रत्येक उसमा छ होइन,
यसलाई चाहिँ यस्तै भएर फैलिनै दिएन क्या, यस्तो खालको
नत्र त कस्तो मजाले बोट त झपक्क भएको नि होइन।
हुन्छ। तर जहिले यसलाई चाहिँ खोइ धेरै लाइले खान्छ के भएको।
पियर्स त राम्रो हुन्छ, त्यसलाई त केही नगर्ला नि है।
पियर्स त केही हुँदैन, पियर्स हुँदैन, एप्पल हुँदैन। यो एप्पल फेरि यस्तो छ, तर यो अब के भन्छ, यो चाहिँ एउटा गार्डनमा भइसकेपछि रहर नि, अरूभन्दा पनि नि रहर क्या, अरूभन्दा रमाइलो।
अनि कस्तो राम्रो देखेको है झपक्क एउटा उसमा डाँठमै। यहाँ चाहिँ हाम्रो एप्पल कस्तो मजाले फलेको छ एप्पल चाहिँ।
ला यहाँ त कुखुरा मरेछ त फेरि एउटा यहाँ।
खै अचम्मै खै
यो त ब्रोइलर भएले लोकल चाहिँ होइन, यो ब्रोइलर चाहिँ हो। छि परेवाको आची माछा पनि मरेछ एउटै। छि
माछा कुखुरा एकै ठाउँमा पो त।
माछा कुखुरा छि सफा गर्नु पर्यो।
डायमन्डहरू पनि छ कि हौ त्यो भित्र?
डायमन्ड पनि छ, लगाऊ बेच्नु रहेछ। कोहिनुर हो यो डायमन्ड भन्दा पनि कोहिनुर हो यो।
कोहिनुर आमै
कस्तो फोहोर भइरहेछ।
कोहिनुर।
कोहिनुर ज्यान पनि घटाइयो, सबै थोक पनि हेरियो। उ त्यो डेलिया कति राम्रो भएको छ अस्तिको भन्दा।
अँ कस्तो राम्रो
अरू चाहिँ कता हो, ऊ चाहिँ राम्रो भएको छ।
मजाले फुलेको छ है यो त,
कस्तो राम्रो क्या कलर राम्रो लाउरे फुल पनि भन्छ।
यसलाई नेपालमा पनि डेली भन्छन्? होइन होइन, बजारमा।
अनि
ए यसकै नाम नजानेर म
कस्तो राम्रो देखेको क्या।
डेलिया भनेको कस्तो, अनि यहाँ नेपालमा त यहाँ ठिकै हुन्छ त।
बिर्सेर क्या, बिर्सेर।
यसलाई चाहिँ यत्रो यत्रो ठुल्ठुलो बोट हुने, यसलाई चाहिँ हाइब्रिड बनाएको हो क्या पछिबाट। यो स्ट्रबेरी त फेरि राम्रो राम्रो आफ्नो आफ्नो नाम अनुसार खाने हो नि पछि। यस्तो खतरा, यति मिठो हुँदैन यो।
कम्ती राम्रो छैन उताको फुल त झन्।
यस्तो फ्रन्टमा गार्डन हेर्ने।
डेलिया।
ल जाऊँ न त।
अब चाहिँ मुखमै धुन लाउनु पर्यो। डेलिया
यो भयो त गाग्री त।
के गर्नु थियो आमामा?
फुल ल्याउनु भनेको
पानी बोक्ने नि
ए पानी बोक्ने गाग्री
कम्मरमाथि पर्खिथे। यहाँ ल्याउ न, के अरे यहाँ हेर न, खतरा ऊ अकुपङ्चर छ नि, अकुपङ्चर फार्म हो नि यो त।
कस्तो राम्रो। आमामा हैट, यसले त
अकुपङ्चर फार्म। यो एउटा मुन्टा कडाक्क टिपेर यसो मरक मुरुक गरेर 10,000 पाउन्ड,
मा एउटा साँच्चै
10,000। टिपेर मरक मुरुक एउटा हालेछ गर्नु 10,000 पाउन्ड पुग्छ।
यहाँको भए चाहिँ टिप्ने हो, नेपालको 10,000ले त नटिप्ने,
लास्टमा चाहिँ नेपालको रे।
नेपालकोले त नटिप्ने।
कति राम्रो हेर न, हेर न, हेर हाम्रो गार्डन।
वा बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला फुल
पुरा माम भजन
फुल सोचेर माया, फुल सोचेर।
सोचेर ती।
जसलाई नाच्न आउँदैन ऊ नाच्नु पर्ने होइन, जसलाई गीत गाउन आउँदैन उसले गीत गाउनु पर्ने।
कस्तो मजाको देख्यो।
ल बगैँचामा नआऊ तिमी। यो त यसपालि चाहिँ नराम्रो भएको क्या। पहिले त यता लगेको थियौँ नि त हामीले एउटा डोरी टाँगेर, अनि यहाँ माथि गएको थियो, अनि यता त्यहाँ माथिबाट यता आउँथ्यो, अब यति राम्रो हुँदैन थियो।
ए
यो चाहिँ असाध्यै मनपर्ने फुल।
बाटो बनाउँदै आयो।
बाटो बढाउँदै आउँदैछ
ल है, बाटो पनि सरसफाइ पनि हुँदैछ हाम्रो। उता पो गए काउन्सिलले।
काउन्सिलले
यहाँ त बाटोहरू सरसफाइ गर्ने, फोहोरहरू लैजाने धेरै कामहरू पो गर्नुहुन्छ हौ युकेमा त।
बाटो सफा गर्छ।
अनि यत्तिकै सफा सफा भनिन्छ त, उनीहरूको यति मेहनती छ। अनि
कसले तोडेर खाएको त्यहाँ? हेर न यहाँ कसले खाएर
ल
मैले खाएको भए त्यहाँ बढाएर
अब हेर्न यहाँनिर ग्रुप निकाल्छ, सफा गरेको हेर्न यहाँनिर कस्तो मजाले यस्तो हुन्छ।
ओ त्यो फटाहरूले बियरको बोतल राखेको क्या त्यहाँ।
त्यही त अचम्म, यहाँ ऊ फोहोर देखेर होला नि
अब त्यसले घुमाउँछ होला गाडी क्या, उता गएर यता आउँछ होला। कति राम्रो होइन नि यो रातितिर खाएर पानीको घर कति राम्रो बनाएको छ क्या।
राति खाएर यहाँ छोडेर गएको होला। कस्तो चिटिक्क बनाएको नि, अँ राम्रो बनाएछ सबै।
हुन्छ यो क्या।
यो चाहिँ काउन्सिलको हाउसहरू हो यिनीहरू चाहिँ। यहाँ चाहिँ बुढी आमाहरू बस्नुहुन्छ।
आज कस्तो रमाइलो क्या, दसैँ आएको जस्तो फिल भएको।
अलिकति घाम लागेको भए चाहिँ हो, घाम नलागेर चाहिँ,
तिमीलाई चाहिँ घाम लाग्नु पर्ने, मलाई चाहिँ यही ठिक छ फेरि।
घाम लागेको भए चाहिँ ठ्याक्कै फेरि
उता पर हेर न, व्हाइट कलरको कति राम्रो नि,
कस्तो राम्रो देखेको है। रोज व्हाइट कलरको रोजै होला नि त्यो।
रोज क्या व्हाइट कलरको कति राम्रो नि।
अनि व्हाइट कलरको हाम्रो पनि छ भित्र, तर सानो
बढाल्छ भनेर माको दिमाग त चलेकै हो।
जागरिलो माउ। हाम्रो पनि के कम, हाम्रो रोज झन् पिच कलरको कस्तो राम्रो,
तर त्यहाँ परको व्हाइट पनि एक खालको राम्रो देखिने क्या।
कस्तो दामी देखेको। यो चाहिँ फेरि मग मग बास्ना आएको फुल है यो चाहिँ।
आएको छैन।
अनि यहाँ चाहिँ अरू फुलहरू पनि सानो सानो छ, फुल्दै हुनुहुन्छ। अब यो बिस्तारै फुल्छ यो फुल चाहिँ।
अब यो चाहिँ कसले ल्याएको नि यो चाहिँ फेरि
मैले रोप्नु लिएर गाडी आएकोले धराइ ताक्ने बढाएको
किन? ए भगवान्, हेर न मान्छे जत्रै गमला पनि हुनुपर्ने, के अचम्म।
दामी दामी दामी।
मलाई तर आज कस्तो रमाइलो लागिरहेछ कि यहाँ।
गमला त ठुलो छ त, ठुलो ठुलो गमला
कति ठुलो गमला माले यो रोप्नु लाग्यो।
कहाँ रोप्नु हुने हो?
यता कता होला यो कस्तो राम्रो खालको टमाटर हो नि त। ऊ अस्ति यो कति राम्रो नि यो मेरीगोल्ड, टक्क टक्क भएको छ कि
गोलभेडा त अन्त झपक्क फुल्यो, तर सबै पहेँलो हो क्या हो।
पहेँलो राम्रो नि, तर त्यो रातो रातो गोल्डन पनि राम्रो हुन्छ, तर यो
फुल्न त राम्रो देखिन्छ। अँ सबै हामीले ऊ येल्लो कलरको मात्रै ल्यायो र।
येल्लो मात्रै रहेछ।
ओके, कस्तो हेर्नु
यो चाहिँ फुल साह्रै राम्रो लाग्यो है मलाई नि।
त्यो फुल त कस्तो राम्रो नि, कलर पनि मिठो।
यसलाई न मल चाहिने न जल चाहिने। ला भाँच्यो, पुरै भाँच्यो। तर यो केही हुँदैन, यही केही हुँदैन, यतिकै सानो नसाबाट नि बाँच्छ पो त फुलहरू।
अब माले अब मा कोक्ते मा कोक्ते दिदीलाई अब
इमा कोक्ते थेल्मु बासी है। कोक्ते भनेको थाहा छ?
मलाई कान्छाले भन्ने कोक्ते भनेको अति राम्री, अति राम्रो, सुन्दरी
कोक्ते भनेको त सुन्दरी पो त। थुलुङ भाषाबाट कोक्ते भनेको चाहिँ सुन्दरी है साथीहरू।
सुन्दरी सुन्दरी।
कोक्ते भन्यो भने कति राम्री रहेछ भनेको बुझ्नुपर्छ। कोक्ते थेल्पु भनेको त राम्रो तिम्रो सुन्दरतामा आँखा लाग्ला है भनेको।
कोक्ते। माले अब दिदीलाई कोक्ते नानी, कोक्ते नानी भन्नुहुन्छ अहिले एकछिन पछि फुल चुडाउनु भयो नि त।
कोक्ते थेल्पु है भनेको चाहिँ। कोक्ते नानी,
कोक्ते नानी के गर्नु लाउनु फेरि लट्ठी लिएर चाहिँ?
कोक्ते थेल्पु फेरि भनेको।
के हो लुकिडिम खेल्न लाउनु भयो क्या हो? लुकिडिम खेल्दै हुन्छ यहाँ आमा छोरी फेरि अचम्म।
अहिले फेरि कोक्ते त्यो त मल पो हुन्थ्यो है। कोक्ते थेल्पु गाडी चाहिँ आउनु आँटिसक्यो।
अब के गर्नु, उठाउनु पर्छ उसमा। भिजेको रहेछ क्या मजाले, यसले गयो
त्यो त भन्दा पनि यहाँ बढालेर एक ठाउँ बनाइदिनु नि हुन्थ्यो है। छैन झाडु
होइन त्यो त पर्दैन।
एउटा मात्रै उ त्यतापट्टि चाहिँ किन त्यस्तो नभएको, यतापट्टि मात्रै धेरै क्या,
यसरी छोटो पारेर ल्याएको भए हुन्थेछ नि। ल्याएको थिएँ नि, कुचो किनेको थिएँ नि झाडु, कस्तो राम्रो।
धेरै ऊ पर पर गयो बिस्तारै। खै ल्याउनु त, खै
त्यो के गर्नु बुझेको हौ?
उता गयो क्या चौरीमा।
के हुँदैन,
होइन नि, यहाँ यस्तो यस्तो गर्नु न।
सबै पराउँछ पो त अहिले।
अहिलेको केटाकेटीको ढङ्गै छैन।
हो नि।
गर्छु गर्छु भनेर मात्रै हुन्छ।
नङ्गा भएर के गर्नु, उतै रह्यो जम्मा।
आइसक्यो ऊ।
छिटो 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 छिटो।
उता गयो कि के हो?
उ यताबाट आउँदै हुनुहुन्छ क्या? खै कता हो? हो त उताबाट। लु यता फर्किँदैछ है, फर्किँदैछ।
भयो नगर्नु, कराउँछ फेरि।
किन सफा गरेको देख, झन् झन् खुसी हुन्छ नि उसलाई। आमामामा यस्तो सफा गर्दो रहेछ, आमा आफै आफै सफा गर्दो रहेछ यिनीहरू भनेर खुसी पो हुन्छ त नि।
कसरी पो गयो
हामीलाई देखेर नआएको लजाएको क्या।
जति गरे पनि के गर्नु त, यो गाडीले थुन्छ। अब ए त्यता जाने रहेछ क्या, उता उताको दोहोरीबाट आउँछ।
यता आएन।
यिनीहरू आफै सफा गर्ने रहेछ भनेर हो, आफै सफा गर्ने रहेछ यिनीहरू। यस्तो क्लिनरहरू रहेछ, सरसफाइ गर्नेहरू।
आउनु पर्ने आउनु चाहिँ
आउँछ नि, यताबाट लान्छ फेरि उताबाट लान्छ नि त।
अँ दुईतिरै गर्नुपर्ने हो तर।
आज चाहिँ हाम्रो क्या यो के भन्नुहुन्छ होला साथीहरूले, आयो आयो गयो गयो भन्नुहुन्छ होला। यहाँ चाहिँ अब हामीले काउन्सिलको फोहोर मैलाको महिनाको कति तिर्छ भने 100 कति 50 होला पाउन्ड तिर्नुपर्छ। हो उसले चाहिँ यस्तो झरेको रुखको पातहरू हो नि त, यो हामीले फोहोर गरेको होइन। यता हेर त, यो चाहिँ रुखकोहरू हो नि त सबै। अनि यस्तै उनीहरूले सोरिदिएन भनेदेखि त यहाँ त डुङ्गुर मैलै मैला हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो पैसा दिए बापत यहाँ चाहिँ क्या पैसा दिए बापत काम पनि हुन्छ क्या। अब हामी त्यत्रो महिनाको त्यत्रो तिर्छौँ भनेर हामीलाई रिग्रेट हुँदैन क्या। एटलिस्ट आएर यस्तोतिर यसरी सरसफाइ गरिदिन्छ नि त। त्यो हो साथीहरू मेन कुरो चाहिँ। अनि ऊ चाहिँ अब गाडी लिएर भुरुरु आएर यहाँनिर सोरिदिन्छ क्या। अब धेरै लजायो यो मान्छे।
छोडिदिने क्या भयो?
पोज त खतरा छ त दिदी, पोज त खतरा छ त।
थाकेँ नि।
थाक्नु भएको रे।
अब बढाल्नु पनि के आइपुग्न आँट्यो त्यो गाडी। अब
भोलि त स्लिम हुने हो कि त्यत्रो एक्सर्साइज, फेरि यता
म यस्तो गर्छु कि काममा यसरी हाँस्छ अनि उनीहरू।
एक्सर्साइज एक्सर्साइज।
अनि म 4 केजी घट्नु छ भनेको what for भन्छ उनीहरूले मलाई। अनि म धेरै फ्याट भइसकेँ भनेर, त फ्याट भइसक्यो भने म भन्छ। उनीहरूको त यत्रो हाइट पनि हुन्छ, यत्रो पनि हुन्छ नि त मान्छे, 110 किलो त्यस्तै त्यति हुन्छ क्या उनीहरू।
अँ हो नि।
तर पनि उनीहरूलाई त्यति साह्रो नोटिस हुँदैन नि त, अग्लो अग्लो हुन्छ। अब उनीहरूको त म कम्बर कम्बर हुन्छु, त्यही भएर म त घट्नु पर्ने भन्छु, हुँदैन क्या। यस्तो यस्तो
हाँसन है हाँसन।
उयो केटी हो नि, जिमको हो नि त्यो, अहिले जाने काली जिमको टिचर, पिसा दाइको घर उतापट्टि बस्छ क्या।
ए हो, ए आमै यसलाई चाहिँ जिम चाहिने रहेछ भनेको होला
त्यसले देखेको फेरि यस्तो यस्तो गरेर हिँड्छ, स्लिम न स्लिम भएर हिँड्छ क्या त्यो, यस्तो अग्लो न अग्लो पनि छ।
है। उनीहरूको त के जति पुग्छ।
जिम टिचर हो क्या ऊ चाहिँ वहाँनिर टाउनको। छोडिदिनु हौ गाडीलाई लान्छ।
त्यो पनि आयो, अब त आयो आयो, त्यो पनि
आयो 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 आयो
आयो है, आयो गाडी।
आयो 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 आयो
गयो, उतै गयो।
उतै गयो, आएन
गयो।
दुईवटा रोड सकेर आउँछ क्या, उताको यस्तो यस्तो दुईवटा सकेर आउँछ।
क्या यहाँ।
हाम्रो घर चाहिँ यो दुईटा, एउटा यो घर अनि एउटा यो घर, टु हाउस, दुईटा घर है, दुईटा घर।
रोड पनि बढालेको यहाँ भाइरल हुनु पऱ्यो रोड बढाल्ने।
राम राम राम। यतिको सरसफाइ अनि कहाँ पाउनु त युकेमा यतिका सरसफाइ गर्ने मान्छे। अनि यति
यतिको सरसफाइ आफूले उताको फोहोर यता रोडमा लिएको छ अनि नराम्रो भएर
यस्तो छ ल। अनि रोडलाई यसरी सफा गरिन्छ पो अनि प्रशंसा गरिन्छ सरसफाइ यस्तो छ युकेमा भनेर। नेपालमा चाहिँ घरभरिको फोहोरलाई ल्याएर रोडमा डङ्गु डङ्गु अहिले आँट्दैछन्।
यताको छिमेकी पो रहेछ।
र पनि दोहोऱ्याएर लान्छ क्या, त्यसै छोड्दैन।
छिमेकीमा हामी हेलो गर्दै हुन्छ छिमेकीलाई।
लु ल मर्नुभयो, ल त मर्नुभयो है।
भयो होला अब त आमैहरू त अझै अझै
त्यसले पनि ला नि त, ऊ हेर त
होइन, त्यो स्टेप त्यस्तै हो कि के हो? डान्स स्टेप छ त।
पर हेर त, ऊ कुना कुना कसरी बढाउँदो रहेछ।
होइन मिलेन नि बढाल्नु। हजुर
ए ऊ आफै ऊ निस्केर पनि बराल्दो रहेछ नि त।
हो।
अँ ऊ
ए
यहाँ त काउन्सिलको मान्छेहरू यसरी बाहिर आफै निस्केर पनि यसरी बराल्दो रहेछ है सरसफाइ।
यता
कस्तो मजाले सरसफाइ गर्दैछ आमै। अनि यस्तो यसरी पो अनि सरसफाइ हुन्छ त, यत्तिकै हुन्छ त मेहनत उनीहरूको। अब हामी पनि जान्छौँ भित्र। ए अब थन्को मनको लाउनु पर्यो नि त घरमा होइन? यता यता उता घरबाट सफा गर्दै गर्दै अब हामी यताबाट चाहिँ भित्र लाने।
आमा सब आन्टीले मकै, आमा मकै,
हुन्छ नि अब
आमामा त्यो के साह्रो पोका मकै बाक्लो भएन त।
खोल्ने छन्दाको छ मेरो बिजन
आलु त योभन्दा उ त्यो पो राम्रो नि
फुलिसक्यो त आलु। हेर्नु न, मैले पहिले आलु फुल्छ भनेर थाहा थिएन नि।
आलु
आलु फुल्दो रहेछ क्या, म छक्क परेको पहिले थाहा थिएन। आलु फुलेको नदेखेको, आलु फुलेको नदेखेको भने यो
टमाटर फल्छ त। यो आलु राम्रो खालको आलु चाहिँ यहाँ फुलेर फलेर त्यसको बिजन राखेर चाहिँ त्यो चाहिँ राम्रो आलु सक्छ।
फुलेको चाहिँ राम्रोमा।
यहाँबाट नै हो टमाटरको बेर्ना हुने।
टमाटर नै आलु नै गर्छन् क्या, आलु नै रोप्छन्। पहिले पाउँथ्यो क्या प्याकेटमा बिउ टिपेस आलुको, त्यसरी रोप्थ्यो।
अँ
अब रोप्छन् होला नि, अब त झन्
एकछिन त्यता चुकन्दर पनि पो रहेछ, देख्यौ चुकन्दर, बिटरुट क्या, बिटरुट हो यो।
खै खै ए हो त हो।
बिटरुट हो है त्यो। धनियाँ त अब मभन्दा अग्लो हुन आँटेछ, अब के कुरा गर्नु बिटरुट।
धनियाँ हिजोमा कान्छो त बिग्रिँदै थियो निहुरेर टिप्दाखेरि, कान्छै हराइरहेको थियो निहुरेर टिप्दा।
के अरे के गर्दा
यो त
यतापट्टि चाहिँ फेरि पारिलो घाम छ कि मजाले हुन्छ कि
यस्तो छ है यहाँको करेसा बारीको ऋणहरू। आज त दुइटै घर यता उता सबै रमाइलो भयो।
रमाइलो दिन दसैँ आएको जस्तो लाग्यो मलाई पनि। यतिको त गर्नु पऱ्यो नि घर बसेर। भन आजको भिडियोबाट चाहिँ टाटा बाई बाई।